जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। गणक र सुपरिवेक्षक पदको नतिजा प्रकाशन गरिएको छ र धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको छ कि गणक र सुपरिवेक्षक पदको नतिजा कसरी हेर्ने। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। सबैभन्दा पहिला तपाईहरु आफ्नो गुगल एप्सलाई ओपन गर्नु र त्यसको सर्च बारमा गएर लेख्नु राष्ट्रिय तथ्याङ्क कार्यालय। राष्ट्रिय तथ्याङ्क कार्यालय लेखेपछि तपाईहरु सर्च गर्नु। सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईहरु यहाँ हेर्नु, राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँ। अब चाहिँ नतिजा कसरी हेर्ने, यहाँ आइसकेपछि तपाईहरु यहाँ हेर्नु, हाइलाइटहरूमा यहाँ देखाउँछ। तपाईहरु यहाँ हेर्नु, स्थानीय तह अनुसार गणक माग संख्या, जम्मा आवेदक संख्या र सर्ट लिस्टमा छनौट भएका उम्मेदवारको संख्या र यहाँ गणक पदको प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको विवरण रहेको छ। यदि तपाईहरु आफ्नो नाम हेर्न चाहनुहुन्छ भने तपाईहरु यसमा क्लिक गर्नु। गणक पदको प्रारम्भिक सूचीमा तपाईहरु यो क्लिक गर्नु। यो क्लिक गर्ने बित्तिकै अब यहाँ हेर्नु, कोशी प्रदेशको सर्टलिस्ट आयो। तपाईहरु यहाँ हेर्नु, कोशी प्रदेशको, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। अब तपाईहरु कुन प्रदेशबाट हुनुहुन्छ त्यो प्रदेशमा क्लिक गर्नु। जस्तै म कोशीको क्लिक गर्दैछु, कोशी प्रोभिन्समा क्लिक गरियो म। अब यहाँ हेर्नु, अब पद रहेको छ गणक। यहाँ प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको नामावली यहाँ रहेको छ। अब तपाईहरु यहाँबाट तपाईहरु आफ्नो आफ्नो नाम हेर्न सक्नुहुन्छ। जस्तै यहाँ ताप्लेजुङ जिल्लाबाट यहाँ रहेको छ। जस्तै यहाँ 1 नम्बरमा रहेको छ, यहाँ तपाईहरु यहाँ हेर्नु नवीन, यहाँ नवीन लिम्बू रहेको छ। तपाईहरु यहाँ हेर्नु, नाम रहेको छ नवीन लिम्बू। के नवीन लिम्बू, बाबुको नाम हेम लाल लिम्बू रहेको छ। अब यसरी तपाईहरु यो यसरी नै तपाईहरु आफ्नो आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। यो चाहिँ ताप्लेजुङ जिल्लाको हो, सखुवा साम्बाको हो। तपाईहरु यहाँ हेर्नु, सोलुखुम्बुको हो, यो ओखलढुङ्गाको हो यो। अब तपाईहरु कुन प्रदेश र कुन जिल्लाबाट हुनुहुन्छ तपाईहरु यो भिडियोको कमेन्टमा गएर कमेन्ट गर्नु। तपाईहरुको जिल्लाको नाम के हो त्यो कमेन्ट गर्नु। अब यो जस्तै कोशी प्रदेशको तपाईहरु अहिले हेर्नुभयो, म फेरि ब्याक गर्छु यहाँबाट। अहिले म फेरि ब्याक गरियो र अब हेर्छु म मधेस प्रदेशको। मधेस प्रदेशमा क्लिक गर्नु। मधेस प्रदेशमा क्लिक गर्ने बित्तिकै यहाँ यस्तो इन्टरफेस आउँछ। तपाईहरु यहाँ हेर्नु, लोडिङ पिडिएफ यहाँ हुँदैछ लोडिङ। अब यहाँ रहेको छ पद गणक, प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको नामावली। जिल्ला यहाँ रहेको छ, जिल्ला, स्थानीय तह, नाम थर र बाबुको नाम रहेको छ। तपाईहरु यहाँ हेर्नु। अब जिल्ला सप्तरीको तपाईहरु यहाँ हेर्नु, सप्तरीको यो रहेको छ, सप्तरी यहाँ हेराउँछ नि सप्तरी। अब यहाँ सिराहाको, जस्तै यहाँ सिराहामा लाहान नगरपालिका रहेको छ, धनगढीमाई नगरपालिका। तपाईहरु यहाँ हेर्नु, यो चाहिँ सिराहाको हो। यदि तपाईहरु सिराहाबाट हुनुहुन्छ भने तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ औरी गाउँपालिका। यहाँ तपाईहरु यहाँ हेर्नु सिराहा गाउँपालिका। त्यसै गरी यहाँ धनुषाको रहेको छ, तपाईहरु यहाँ हेर्नु धनुषा। अब म फेरि ब्याक गर्छु। यहाँ ब्याक गर्ने बित्तिकै फेरि यहीँ आउँछु। तपाईहरु यहाँ हेर्नु, अब बागमती प्रदेशको म खोल्छु। लोडिङ पिडिएफ हुँदैछ, यो चाहिँ बागमती प्रदेशको मैले खोल्दैछु। यसरी नै तपाईहरु आफ्नो आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। अब तपाईहरु कुन प्रदेशबाट हुनुहुन्छ र जिल्ला कुन जिल्लाबाट हुनुहुन्छ त्यो यहाँ एकदमै राम्रोसँग हेर्नु र सर्च गर्नु तपाईहरु। अब यहाँ रहेको छ गणक पदको, यो चाहिँ कुन प्रदेशको हो त? बागमती प्रदेशको हो। तपाईहरु यहाँ हेर्नु, दोलखा जिल्ला रहेको छ, यहाँ दोलखा सिन्धुपाल्चोक। तपाईहरु यहाँ हेर्नु रसुवा। अब फेरि म ब्याक गर्छु, तपाईहरु यहाँ फेरि म ब्याक गर्दैछु। अब चाहिँ 4 नम्बरमा गण्डकी प्रदेशको हेर्दैछु। 4 नम्बरमा के गण्डकी प्रदेश, लोडिङ पिडिएफ लोडिङ हुँदैछ। यो सर्ट लिस्टमा तपाईहरुको नाम आएको छ कि छैन तपाईहरु लास्टमा कमेन्ट पनि गर्नु। यहाँ रहेको छ अब यो चाहिँ गण्डकी प्रदेशको हो, गोर्खा। तपाईहरु यहाँ हेर्नु, यो चाहिँ गण्डकी मुस्ताङ, म्याग्दी, यो चाहिँ गण्डकी प्रदेशको हो। फेरि म ब्याक गर्दैछु। अब यहाँ लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको हो। तपाईहरु कुन प्रदेशबाट हुनुहुन्छ र तपाईहरुको जिल्लाको नाम के हो तपाईहरु कमेन्ट गर्नु। धेरैजना साथीहरूले कमेन्ट गर्दै थियो मेरो भिडियोहरूमा कि अब नतिजा गणक र सुपरिवेक्षक पदको नतिजा त आयो, तर कसरी हेर्ने? अब यो त गणक पदको थियो, अब चाहिँ सुपरिवेक्षक पदको कसरी हेर्ने त? यहाँ तल, यसको तल यहाँ लेखिएको छ, तपाईहरु यहाँ हेर्नु, सुपरिवेक्षक पदको यहाँ प्रारम्भिक सूचीमा छनौट भएका उम्मेदवारको विवरण रहेको छ, तपाईहरु यसमा क्लिक गर्नु।
अब चाहिँ आउँछ के सुपरिवेक्षक पदको। तपाईहरु यहाँ हेर्नु, अब कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको आउँछ यो चाहिँ सुपरिवेक्षकको सर्टलिस्ट। तपाईहरु यहाँ हेर्नु, जस्तै म यो कोशी प्रदेशको यहाँ हेराउँदैछु, सुपरिवेक्षक यहाँ रहेको छ, पद के सुपरिवेक्षक। अब यहाँ कोशीबाट 1 नम्बरमा रहेको छ यहाँ केशव गौतम, केशव गौतमको नाम निस्किएको छ यो सर्टलिस्टमा। तपाईहरु यहाँ हेर्नु, यसरी नै तपाईहरु आफ्नो आफ्नो प्रदेशको नतिजा हेर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र तपाईहरु अहिले कुन प्रदेशको कुन जिल्लाबाट अहिले हेर्दै हुनुहुन्छ मेरो भिडियोहरू कमेन्ट पनि गर्नु। हस्त नमस्कार।